जसरी भौतिक शरीरको लागि भौतिक आहार नित्यन्त आवश्यक पर्दछ, त्यसरी नै आत्मिक जीवनको लागि आत्मिक भोजन आवश्यक पर्दछ। येशू प्रभुले भन्नुभयो, मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँच्दछ। जीवनको रोटी, जीवनको रोटी। नमस्ते, म विश्वास गर्दछु सबै राजनीतिक दबाव पक्षका उत्पीडित मानिसहरूले स्वतन्त्रताको चाहना गर्दछन्। यसको बारेमा हामी धेरै पढ्दछौँ, यसको बारेमा हामी सुन्छौँ। संसारभरि यो कुरा अति नै धेरै सत्य छ। तर राजनीतिक वा सामाजिक दबावभन्दा अझै बढी गम्भीर प्रकारको अर्को दबाव छ। यो आत्माको दबाव हो मित्र। जब मानिसहरू आत्माको दबावमा हुन्छन्, तिनीहरूले पनि स्वतन्त्रताको चाहना गर्दछन्। परमेश्वर, साँचो परमेश्वर, प्रकाशको परमेश्वर, बाइबलको परमेश्वरसँगको सही सम्बन्धबाट मित्र स्वतन्त्रताको आत्मा आउँदछ। हरेक विचारशील व्यक्तिले त्यो स्वतन्त्रताको चाहना गर्दछ। तर यसलाई कसरी पाउने वा कसरी लिने, सो कुरा चाहिँ हरेकजनालाई थाहा नहुन सक्छ। प्रेरित पावलले आफ्नो अनुभवद्वारा बुझे अनि प्रकाशद्वारा मानिसहरूको लागि स्वतन्त्रता परमेश्वरको उद्देश्य हो भन्ने कुरा लेखे। उनले स्वतन्त्रताको जीवनको सम्बन्धमा पवित्र धर्मशास्त्र बाइबल रोमी 6 अध्याय अनि 14 देखि 23 पदमा यस प्रकार लेखेका छन्। सुन्नुहोस् है, किनकि पापले तिमीहरूमाथि राज्य गर्ने छैन, किनभने तिमीहरू व्यवस्थाको अधीनमा छैनौ, तर अनुग्रहको अधीनमा छौ। तब के त? के हामी व्यवस्थाको अधीनमा होइन तर अनुग्रहको अधीनमा छौँ भनेर पाप गरौँ त? त्यसो कहिले नहोस्, त्यसो कहिले नहोस्। के तिमीहरूलाई थाहा छैन जसको वशमा आज्ञा पालन गर्नको निमित्त तिमीहरूले आफूलाई दास झैँ सुम्पिदिन्छौ? जसको आज्ञा पालन गर्दछौ तिमीहरू उसैको दास हौ। कि त मृत्युको निम्ति पापको दास, कि त धार्मिकताको निम्ति आज्ञा पालनको दास। तर परमेश्वरलाई धन्यवाद होस् कि तिमीहरू पापको दास हुँदा नै तिमीहरूलाई दिइएको शिक्षाको नमुनाप्रति हृदयबाट नै आज्ञाकारी भयौ। तिमीहरू पापबाट स्वतन्त्र पारिएर धार्मिकताको दास भएका छौ। तिमीहरूका शरीरको कमजोरीले गर्दा म मानिस जस्तो गरी बोलिरहेको छु, किनकि जसरी तिमीहरूले आफ्ना अङ्गहरूलाई अपवित्रता र व्यवस्थाहीनतालाई दासको रूपमा सुम्पियौ, जसले अझ बढी व्यवस्थाहीनता उत्पन्न गर्छ, त्यसरी नै अब तिमीहरूका अङ्गहरूलाई धार्मिकताको दासको रूपमा सुम्पिदेऊ, जसले पवित्रता उत्पन्न गर्छ।
किनकि जब तिमीहरू पापका दास थियौ, त्यस बेला धार्मिकताको सम्बन्धमा स्वतन्त्र थियौ। अहिले तिमीहरू जुन कुराको निम्ति शर्माउँछौ, त्यस बेला ती कुराबाट तिमीहरूलाई के फाइदा भयो? किनकि ती कुराको प्रतिफल मृत्यु हो। तर अहिले पापबाट स्वतन्त्र भएर परमेश्वरको दास भएको हुनाले यसले पवित्रता उत्पन्न गर्छ, जसको प्रतिफल अनन्त जीवन हो। किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो।
जीवनको रोटी, जीवनको रोटी।